मेरो ठुलो हादसा भयो है मसँग। म स्कुलबाट आउँदाखेरि चाहिँ गाडी एक्सिडेन्ट भयो होइन। भगवान्ले बचाउनु भयो भनौँ न, आज मलाई भगवान्ले बचाउनु भयो, नभए म त्यहाँदेखि
हातै लागेको छैन काम गर्नु, अनि म झन्डै मरेँ आज। मलाई केही भएको भए चाहिँ।
So hello and welcome back to my channel Bunu Vlogs। आज चाहिँ मेरो मुड त्यस्तो ठिक छैन होइन गाइस, किनभने चाहिँ आज धेरैवटा कुराहरू भयो। मैले सोचिसकेको थिएँ म आज, तपाईँहरूले बिचरा कति पर्खिसक्नु भएको छ क्युएनएको लागि होइन। अनि मैले आज क्युएनए दिनु सकेको छुइनँ, किनकि आज मेरो ठुलो हादसा भयो है मसँग। म स्कुलबाट आउँदाखेरि चाहिँ गाडी एक्सिडेन्ट भयो होइन। त्यस्तो ठुलो चाहिँ होइन, तर जे पनि हुनुसक्थ्यो त्यो सिचुएसनमा होइन। अन्त मलाई चाहिँ पुरा डर लाग्यो अनि क्युएनए बनाउनु सकिनँ है। अन्त त्यही माथि अनि स्कुलबाट भन्दा पनि अफिसबाट हामीलाई लगत्तै 2 बजीभित्रमा डकुमेन्ट्सहरू बुझाउनु भनेर आएको छ। अनि म भ्याएको छुइनँ तपाईँहरूलाई त्यो क्युएनए बनाउनु है। बहिनीले कति ढाँट्यो भनेर सोच्नु हुँदै होला, त्यस्तो होइन। साँच्चीमै आज मलाई यस्तो बिजोग बनाएको छ। त्यही माथि यो कुकुरले काम बिगारिदिन्छ, आउने बित्तिकै यसको सबै गर्नुपर्छ होइन। म एक्लै छु, बाबा मम्मीहरू माथि पूजामा हुनुहुन्छ हो। अनि आज चाहिँ मेरो त्यस्तो उयो भयो होइन, एक्सिडेन्ट भयो। अनि मलाई चाहिँ पुरा डर लागिरहेको छ। अनि भात पनि पकाएको छुइनँ मैले, केही काम हातमा पनि आएको छैन, न डकुमेन्ट्स खोज्दा भेट्दैछु हो। धेरै साह्रो परिरहेछ हो। के भन्नु, आज त मेरो भगवान्ले बचाउनु भयो भनौँ न, आज मलाई भगवान्ले बचाउनु भयो, नभए म त्यहाँदेखि त्यो मान्छेले चाहिँ उता नकाट्नु, भित्तापट्टि नकाट्नु हो भने चाहिँ हामी सायद अलिकति मुनितिर आएको भए पनि म मर्थेँ होला हो। धन्नले म बाँचेँ, यतिको बोल्दैछु अहिले चाहिँ। अनि मलाई त्यो कुराबाट ओभरकम हुनु पनि धेरै टाइम लाग्यो है। अनि मैले क्युएनए भिडियो बनाउनु पाएको छुइनँ, प्लिज पर्खिदिनुहोस् है। मेरो आज सिचुएसनै त्यस्तै भयो, म झन्डै मरेँ होइन, मरेर बाँचेँ भन्दा पनि हुन्छ। म अहिलेसम्म त्यस्तो सिचुएसनमा कहिले परेको थिइनँ। अनि आज चाहिँ मेरो फर्स्ट भएर चाहिँ मलाई धेरै पुरा डर लाग्दैछ। म एक्लै पनि छु घरमा होइन। अनि के भन्नु अब, न खाना पकाएको छु, पूजा त गरेँ मैले, भगवान्लाई धन्यवाद दिएँ होइन, मलाई बचाइदिएकोमा। अनि के भन्नु गाइस, आज चाहिँ म झन्डै मरेँ हो। न मैले खाना बनाएको छु, न डकुमेन्ट्सहरू केही भेटेको छु। मलाई पुरा डर लागिरहेको छ। हातै लागेको छैन काम गर्नु। हातै लागेको छैन काम गर्नु, अनि म झन्डै मरेँ आज। मलाई केही भएको भए चाहिँ। त्यही माथि भोलि 2 बजीभित्रमा डकुमेन्ट्स बुझाउनु भन्दैछ। मेरो अनम्यारिड पनि रिन्यू गर्नुपर्ने छ, इम्प्लोइमेन्ट कार्ड पनि रिन्यू गर्नुपर्ने छ। एकै दिनमा चाहिँ कतिवटा काम गर्नु। रिस लाग्यो मलाई। आजको दिन त साँच्चै धेरै खराब थियो। मैले भात पनि पकाएको छुइनँ, के पकाउनु? आज मलाई पुरा एक्लै फिल भइरहेछ। बाबाहरू पनि पूजामा बिजी हुनुहुन्छ, अझै पूजा सकेको छैन भन्नुहुँदै थियो। भोलि पनि मार्केटको धुन्ची हो। भगवान्, आज चाहिँ केही भएको भए चाहिँ म मर्थेँ।
अझै म भित्ता फुट्छु थिएँ। म त आज मरेछु भनेर सोचेको थिएँ आज। धन्नले केही भएन, एउटा खरोच पनि भएन। भगवान्ले बचाएकै हो मलाई। ऊ यसले यसरी काम बिगारिदिन्छ हो, के र के गरेर होइन, मान्छेलाई के गर्नुपर्ने, यसरी काम बिगारिदिन्छ यसले, सधैँ यस्तै काम बिगार। अघि आउने बित्तिकै पनि मैले सफा गरेको, आफूलाई के भएर आएको होइन, पस्ने बित्तिकै मैलै मैला, अनि सफा गर्दा। आज त मेरो दिन धेरै खराब थियो।